वस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ मैले कक्षा 8 को चाहिँ गणित विषय अन्तर्गत पाठ 12 अर्थात् समीकरण र ग्राफ अन्तर्गतको चाहिँ अभ्यास 12.1 को सम्पूर्ण हल लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त सुरु गरौँ चाहिँ यो कक्षा 8 को चाहिँ गणित विषयको अभ्यास 12.1 को सम्पूर्ण हल। यसमा हामी क्वेसन नम्बर 1 मा जान सक्छौँ। 1 मा के छ भने तलका जोडी समीकरणको लेखाचित्र विधिबाट हल गर्नुहोस् र जाँचेर हेर्नुहोस्। का नम्बरमा रहेको छ x plus y बराबर 5, x minus y बराबर 3। अब सल्युसनमा हामी लेख्न सक्छौँ, मानौ x plus y बराबर 5 समीकरण 1, x minus y बराबर 3। अब समीकरण 1 बाट हामी जान सक्छौँ x plus 5 बराबर x plus y बराबर 5 मा अब y बराबर हुन्छ 5 माइनस x भनेको x बराबर 4 राख्दा y 1 हुन्छ, x बराबर 3 राख्दा y 2 हुन्छ, x बराबर 2 राख्दा y 3 हुन्छ, x बराबर 1 राख्यो भने y 4 हुन्छ। तसर्थ यी बिन्दुहरू कति हुन्छ? 4 1 2 3 3 2 2 3 र 1 4 हुन्। त्यसै गरी समीकरण 2 बाट के हुन्छ त x minus y बराबर 3 भनेपछि y बराबर x minus x plus y बराबर 3 भनेको x y बराबर x minus 3 भनेको x बराबर y बराबर 1 भयो भने x बराबर कति हुन्छ? 4 हुन्छ। त्यसै गरी y बराबर x बराबर 5 भयो भने y बराबर कति हुन्छ? 2 हुन्छ। x बराबर 3 भयो भने y बराबर 0 हुन्छ अनि x बराबर 6 भयो भने y बराबर कति हुन्छ? 3 हुन्छ। यहाँ बिन्दु कति आयो त? 4 1 5 2 3 0 अनि 6 3 हुन्। अब बिन्दुहरू 4 1 5 2 3 0 6 3 हुन्। अब यसको आधारमा हामीले यहाँ रेखाचित्र खिच्दाखेरि यो कहाँ काटिन्छ त? 4 र 1 मा काटिन्छ। रेखाचित्र हेर्दा समीकरण 1 र समीकरण 2 बिन्दु 4 र 1 मा काटिएका छन्, त्यसैले x बराबर 4 र y बराबर 1 हेर्दा हुन्छ। यसलाई जाँचेर हेर्दा x को र y को मान समीकरण 1 र 2 मा राख्दा 1 मा राख्यो भने पनि 5 बराबर 5, 2 मा राख्यो भने पनि 3 बराबर 3, त्यसै कारणले यो मान्य छ। अब त्यसै गरी हामी क्वेसन नम्बर खामा पनि जान सक्छौँ। खामा के छ भने 3x plus y बराबर 7 अनि x बराबर 2y। अब समीकरण पहिलोलाई हामीले 3x plus y बराबर 7 बाट लेख्न सक्छौँ, y बराबर 7 माइनस 3x, त्यसैले x बराबर 2y। अब y बराबर 7 माइनस x बाट निकाल्यो भने बिन्दुहरू कति आउँछन्? 1 4 2 1 3 माइनस 2 अनि 4 माइनस 5 आउँछन्। त्यसै गरी अर्को x बराबर 2y बाट निकाल्यो भने बिन्दुहरू के आउँछन्? 2 1 4 2 6 3 र 8 4 आउँछ। अब यसरी हामी रेखाचित्र खिच्यौँ भने यो कहाँ काटिन्छ त? 2 र 1 मा काटिन्छ। तसर्थ चाहिँ बिन्दुहरू समीकरण 1 र समीकरण 2 बिन्दुहरू 2 1 मा काटिएका छन्, त्यसैले x बराबर 2 र y बराबर 1 हुन्छ। अब त्यसै गरी हामीले यसको जाँचेर हेऱ्यो भने जाँचेर हेर्दा कति हुन्छ त? 3x plus y बराबर 7 भनेको 3 दुना 6 प्लस 1 बराबर 7, त्यसैले 7 बराबर 7 अर्थात् यो मान्य छ। त्यसै गरी समीकरण 2 मा चाहिँ 2 बराबर 2 इन्टु 1 भनेको 2 बराबर 2 हुन्छ, अर्थात् त्यो समीकरण के छ? मान्य छ। त्यसै गरी हामी गा नम्बरमा जान सक्छौँ। गामा के छ भने x plus y बराबर 13 अनि 2x बराबर y plus 8। अब x plus y बराबर 13 बाट निकाल्यो भने 12 1 अनि 12 2 अनि 11 2 अनि 10 3 अनि 9 4 आउँछ। त्यसै गरी समीकरण 2 भनेको 2x बराबर y plus 8 बाट गयो भने y बराबर 2x minus 8, योबाट x र y को मान निकाल्यो भने 1 माइनस 6 2 माइनस 4 3 माइनस 2 4 0 हुन्छ। अब यो दुईटै बिन्दुको आधारमा हामीले रेखाचित्र खिच्दाखेरि यिनीहरू कहाँ काट्छन् त? 7 र 6 मा काट्छन्। त्यसैले यसरी हामीले यो चाहिँ यसको मान चाहिँ कति हुन्छ त? 7 र 6 हुन्छ। त्यसै गरी हामी घ नम्बरमा जान्छौँ। घामा के छ त? x plus y बराबर 6 अनि x minus y बराबर 2। x plus y बराबर 6 बाट निकाल्यो भने 5 1 4 2 3 3 2 4 हुन्छन्। फेरि समीकरण 2 बाट निकाल्यो भने बिन्दुहरू 3 1 4 2 5 3 अनि 6 4 हुन्छ। यो दुईटैको आधारमा हामीले लेखाचित्र खिच्यौँ भने 4 र 2 मा काटिन्छ भनेको x को मान 4 र y को मान 2 हुन्छ। यसलाई पनि माथिको तरिकाबाट जाँचेर हेर्न सकिन्छ। त्यसै गरी हामी गा नम्बरमा जान्छौँ। गामा के छ त? x plus y बराबर 8, x minus y बराबर 4। x plus y बराबर 8 बाट बराबरबाट निकाल्यो भने बिन्दुहरू 7 1 6 2 5 3 4 4 आउँछन् भने x minus y बराबर 4बाट निकाल्यो भने बिन्दुहरू कति आउँछन् त? 5 1 6 2 7 3 8 4 आउँछ। अब यसको आधारमा हामीले रेखाचित्र खिच्यौँ भने कहाँ काटिन्छन् त? दुइटै 6 र 2 मा काटिन्छन्, त्यसैले x बराबर 6 र y बराबर 2 आउँछ। यसलाई पनि हामी माथि जस्तै जाँचेर हेर्न सक्छौँ। त्यसै गरी हामी 4 नम्बरमा जान्छौँ। 4मा के छ त? 4x plus 2y, 4x plus y बराबर 2 अनि त्यसै गरी 3x minus 2y बराबर 7। अब यसबाट पनि हामीले समीकरण 1 भनेको 4x plus y बराबर 2 मान्यो भने यसबाट हामीले x र y को मान निकाल्यो भने कति कति आउँछ? बिन्दुहरू 1 माइनस 2, 2 माइनस 6, 3 माइनस 10 र 4 माइनस 14 आउँछ। त्यसै गरी समीकरण 2बाट x र y को मान निकाल्यो भने 3 1 अनि 1 माइनस 2 अनि 5 माइनस 4 आउँछ। अब यसको आधारमा हामीले लेखाचित्र खिच्यौँ भने यिनीहरू कहाँ काटिन्छन् त? 1 र माइनस 2 मा काटिन्छ, त्यसैले x बराबर 1 र y बराबर माइनस 2 हुन्छ। यसलाई पनि हामीले माथिको जस्तै हामीले चेक गरेर हेर्न सकिन्छ। त्यसै गरी हामी क्वेसन नम्बर 2 मा जान सक्छौँ। तलका जोडी सरल गर्नुहोस्, जोडी समीकरणलाई लेखाचित्र विधिबाट हल गर्नुहोस् र जाँचेर हेर्नुहोस्। यहाँ पनि छ दुईवटा सङ्ख्याको योगफल 15 छ, फरक 5 छ। यहाँ मानव सङ्ख्या सानो सङ्ख्या y ठुलो सङ्ख्या x भयो भने प्रश्नअनुसार x plus y बराबर 15 अनि x बराबर 15 माइनस y भनेको यहाँ बिन्दुहरू कति आउँछन् त? 10 5 अनि 8 7 अनि 5 10 आउँछन्। त्यसै गरी अर्को समीकरणबाट निकाल्यो भने कुन कुन बिन्दु आउँछन् त? 10 5 11 6 अनि 5 0। यिनीहरू कहाँ काटिन्छन् त? 10 र 5 मा काटिन्छन्। त्यसै भएर x बराबर 10 र y बराबर 5 आउँछ। त्यसैले ती सङ्ख्या कति हुन्छ त? 10 र 5 हो। त्यसै गरी हामी ख नम्बरमा जान सक्छौँ। खामा के छ भने दुईवटा सङ्ख्याको योगफल 12 छ, ठुलो सङ्ख्या सानो सङ्ख्याको 3 गुणा रहेछ। अब यहाँ सल्युसनमा मानव सानो सङ्ख्या x र ठुलो सङ्ख्या y छ भने x plus y बराबर 12 अनि 3x बराबर y भयो। अब समीकरण 1बाट चाहिँ x y को मान निकाल्यो भने कति आउँछ त? 6 6 4 8 3 9 आउँछ। समीकरण 2बाट कति कुन कुन बिन्दु आउँछ? 1 3 2 6 र 3 9 आउँछ। अब यसको आधारमा हामीले ग्राफ खिच्यो भने 3 र 9 मा काटिन्छन्, त्यसैले x बराबर 3 र y बराबर 9 हुन्छ। यसले पनि माथि जस्तै हामीले चेक गरेर हेर्न सक्छौँ। त्यसै गरी हामी ग नम्बरमा जान्छौँ। गामा के छ भने दुई सङ्ख्याको फरक 5, सानो सङ्ख्या 5 को 5 गुणा ठुलो सङ्ख्याको 4 गुणासँग बराबर हुन्छ। मानव त्यो सानो सङ्ख्या x र ठुलो सङ्ख्या y भयो भने प्रश्नअनुसार y minus x बराबर 5 अनि 5x बराबर 4y। अब प्रश्नअनुसार समीकरण 1बाट चाहिँ y minus x बराबर 5, त्यसैले y बराबर के भयो? x plus 5 भनेको बिन्दुहरू कति आउँछन् त? 5 10 10 15 15 20 अनि 20 25। त्यसै गरी समीकरण 2बाट बिन्दुहरू 4 5 0 0 अनि 20 25 आउँछन्। अब यसबाट हामीले ग्राफ खिच्यो भने बिन्दु कुनमा काटिन्छन् त? 20 र 25 मा काटिन्छ। त्यसैले x को मान कति आउँछ? 20 र y को मान कति आउँछ? 25 आउँछ। अब त्यसै गरी हामी क्वेसन नम्बर घामा जान्छौँ। घामा के छ भने 3वटा कपी र 4वटा कलमको मूल्य 200 पर्छ, 5वटा कपी र 2वटा कलमको मूल्य 240 पर्छ भने कपी र कलम भने एउटा कपी र एउटा कलमको मूल्य कति पर्छ? अब यहाँ पनि एउटा कपीको मूल्य x र अर्को एउटा कलमको मूल्य y मान्यो भने 3x plus 4y बराबर 200 समीकरण 1 अनि 5x plus 2y बराबर 240 समीकरण 2 मान्ने। समीकरण 1बाट हामीले x बराबर कति आउँछ त? 200 माइनस 4y भागा 3 योबाट निकाल्यो भने बिन्दुहरू कति आउँछ त? 0 50 अनि 40 20 अनि 60 5 आउँछ। त्यसै गरी समीकरण 2बाट बिन्दुहरू निकाल्यो भने कति आउँछन् त? 20 70 30 45 अनि 40 20 आउँछ। अब यसको आधारमा हामीले यहाँ ग्राफ खिच्यो भने ग्राफ खिच्दाखेरि हाम्रो यसको आधारमा ग्राफ खिच्यो भने बिन्दु कता काटिन्छन् त? यिनीहरू 40 र 20 मा काटिन्छन्। तसर्थ x बराबर 40 र y बराबर 20 हुन्छ। त्यसैले एउटा कपीको मूल्य 40 र एउटा कलमको मूल्य 20 पर्छ। त्यसै गरी क्वेसन नम्बर हामी ङामा जान्छौँ। ङामा के छ भने बाबुको उमेर छोरीको उमेरको तेवरमा 3 कम छ। यदि बाबु र छोरीको उमेरको बिचको फरक 37 वर्ष भए तिनीहरूको उमेर पत्ता लगाउन सक्छ। यहाँ छोरीको उमेर x र बाबुको उमेर y मान्ने। यसरी मान्दाखेरि के भयो भने 3x minus 3 बराबर y अनि y minus x बराबर 37 भयो भने यसबाट हामी निकाल्यो भने समीकरण 1बाट बिन्दुहरू 1 0 0 -3 अनि 2 3 आउँछन्। त्यसै गरी समीकरण 2बाट चाहिँ बिन्दुहरू 0 37, 1 38 र -2 17 आउँछ। यसको आधारमा हामीले रेखाचित्र खिच्यौँ भने यो दुईटै कहाँ काटिन्छ त? 20 र 57मा काटिन्छ। त्यसैले छोरीको उमेर 20 वर्ष र बाबुको उमेर कति आउँछ? 57 वर्ष आउँछ। त्यसै गरी हामी अब 4 नम्बरमा जान सक्छौँ। 4 नम्बरमा के रहेको छ त? मन्जुको अहिलेको उमेर चकेको भन्दा 5 वर्ष बढी छ। मन्जुको 5 वर्षपछिको उमेर चकेको अहिलेको भन्दा दोब्बर हुन्छ भने उनीहरूको अहिलेको उमेर पत्ता लगाउनुहोस्। मन्जुको उमेर एक्स र चकेको उमेर वाइ मानौँ भने प्रश्नअनुसार एक्स माइनस वाइ बराबर 5 अनि एक्स प्लस वाइ बराबर 2 वाइ, एक्स प्लस 5 बराबर 2 वाइ गर्ने। समीकरण 1बाट चाहिँ बिन्दुहरू 10 5 15 10 20 15 हुन् भने समीकरण 2बाट बिन्दुहरू के के आउँछन्? -5 0 5 5 अनि 15 10 हुन्छन्। अब यसबाट हामीले यसको आधारमा चाहिँ रेखाचित्र खिच्दाखेरि यिनीहरू कहाँ काटिन्छन् त? 15 र 10मा काटिन्छन्। त्यसैले एक्सको मान कति आउँछ त? 15 आउँछ, वाइको मान 10 आउँछ। त्यसैले मन्जुको अहिलेको उमेर 15 वर्ष र चकेको अहिलेको उमेर 10 वर्ष आउँछ। त्यसै गरी हामी क्वेसन नम्बर 6मा जान्छौँ। 6मा के छ भने विपिनाभन्दा विपिन 4 वर्ष जेठा छन्। 12 वर्ष अगाडि विपिनको उमेर विपिनाको भन्दा 2 गुणा बढी थियो भने उनीहरूको उमेर पत्ता लगाउनुहोस्। अब विपिनाको अहिलेको उमेर भनेको एक्स, विपिनको अहिलेको उमेर वाइ मानौँ। भनेपछि समीकरण कति आयो त हाम्रो? वाइ माइनस एक्स बराबर 4 अनि वाइ माइनस 2 भनेको 2 इन्टु एक्स माइनस 2, समीकरण 2 मान्ने। र समीकरण 1बाट निकाल्यो भने बिन्दुहरू कति कति आउँछन् त? 2 6 6 10 अनि 10 14 अनि 12 16 आउँछ। त्यसै समीकरण 2बाट मान निकाल्यो भने बिन्दुहरू के के आउँछन्? 1 0 2 2 3 4 र 4 6 आउँछ। अब यिनीहरू कहाँ काटिन्छन् त? 6 र 10मा काटिन्छ। त्यसैले एक्सको मान 6 र वाइको मान कति आउँछ? 10 आउँछ। त्यसै गरी हामी जा नम्बरमा जान्छौँ। जामा के छ भने कुसुम र उनको बुबाको उमेरको फरक 20 वर्ष छ। यदि बुबाको उमेर कुसुमको भन्दा 2 गुणा छ र 4ले बढी छ भने उनीहरूको उमेर पत्ता लगाउनुहोस्। यहाँ कुसुमको अहिलेको उमेर एक्स र बुबाको अहिलेको उमेर वाइ मान्ने। यसबाट गऱ्यो भने समीकरण एउटा आउँछ वाइ माइनस एक्स बराबर 20 अनि वाइ बराबर 2 एक्स प्लस 4 आउँछ। अब समीकरण 1बाट हामीले बिन्दुहरू कति आउँछ? -11 9 आउँछ अनि -10 10 आउँछ, -9 11 आउँछ। समीकरण 2बाट 0 4 1 6 अनि 2 8 आउँछ। अनि दुइटै कहाँ काटिन्छ त? 16 र 36मा काटिन्छन्। त्यसै कारण तिनीहरूको हालको उमेर कति भयो त? कुसुमको हालको उमेर 16 र बुवाको हालको उमेर 36 हुन्छ। त्यसै गरी हामी झा नम्बरमा जान्छौँ। झामा के छ भने परीक्षामा रामले श्यामभन्दा 20 अङ्क बढी प्राप्त गर्यो। यदि रामले प्राप्त गरेको अङ्क श्यामको भन्दा दोब्बर भए प्रत्येकले कति कति अङ्क प्राप्त गरेछन्? यहाँ परीक्षामा राम र श्यामको अङ्क क्रमशः एक्स र वाइ मान्यो भने एक्स बराबर वाइ प्लस 20 अनि एक्स बराबर 2 वाइ। अब समीकरण 1बाट चाहिँ बिन्दुहरू 30 10, 35 15, 40 20 आउँछन् भने समीकरण 2बाट बिन्दुहरू कति कति आउँछन् त? 20 10, 30 15, 40 20 आउँछ। अब दुइटैको सहायताले हामी रेखाचित्र खिच्दाखेरि कहाँ काटिन्छन् त? 40 र 20मा आउँछन्, काटिन्छन्। त्यसै कारणले एक्सको मान कति आउँछ? 40 र वाइको मान 20 भनेको परीक्षामा राम र श्यामले क्रमशः 40 र 20 अङ्क ल्याउँछन्। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा भनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.